साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। आगामी मंसिर 16 गते 44 पदमा हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा सम्पूर्ण शक्तिका साथ परिचालन हुन एमालेको निर्देशन। स्वास्थ्य बिमालाई व्यवस्थित गराउने मन्त्री पौडेलको भनाई। क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणका लागि जाइकाको टोलीद्वारा निरीक्षण। सिन्धुलीमा धान पाकेर भित्राउने बेलामा फौजी किराको संक्रमण। पाकिस्तानको क्वेटा रेलवे स्टेसनमा विस्फोट, कम्तीमा 24 जनाको ज्यान गयो, 46 जना घाइते। र आउँदो महिना आयोजना हुने 19 वर्ष मुनिको एसिया कपको लागि नेपाली टोलीको घोषणा।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
ए केटा, ल्याइस् त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यहीँ।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। नेकपा एमालेको सचिवालय बैठकले आगामी मंसिर 16 गते 44 पदमा हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा उम्मेद्वारलाई जिताउन सम्पूर्ण शक्तिका साथ परिचालित हुन कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। आज बसेको बैठकले सो उपनिर्वाचनका लागि तल्लो तहका कमिटिले सिफारिस गरेर पठाएका उम्मेद्वारहरूको नाम पनि अनुमोदन गर्ने निर्णय गरेको हो। बैठकपछि एमाले उपमहासचिव प्रदीप ज्ञवालीले मंसिर 16 गते हुने उपनिर्वाचनका सन्दर्भमा प्रदेश कमिटिले सिफारिस गरेर पठाएका उम्मेद्वारहरूको नाम अनुमोदन गर्ने निर्णय गरेको बताउनु भएको छ। सो निर्वाचनमा सिंगो पार्टी पंक्तिलाई सम्पूर्ण शक्तिका साथ परिचालित हुन निर्देशन दिइएको छ।
हवाई भाडा नियन्त्रणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले सरोकारवाला पक्षसँग 5 बुँदे सहमति गरेको छ। आज बसेको प्राधिकरण र स्वदेशी तथा विदेशी एयरलाइन्स वायु सेवा कम्पनीहरूका प्रतिनिधिको बैठकमा यस्तो सहमति भएको हो। सहमति अनुसार एयरलाइन्स कम्पनीहरूले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार टिबिए खारेज गरिदिएको छ। एयरलाइन्स हवाई सेवा सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता बमोजिमको शर्त पालना गर्दै यात्रुलाई मर्का नपर्ने गरी हवाई भाडा दर कायम गर्ने सहमति समेत भएको छ। बैठकले हवाई टिकटको मूल्य सूची तोक्ने र सार्वजनिक गर्ने तथा ट्राभल एजेन्सीसँग टिकट बेच्ने सम्झौता गर्दा निश्चित परिमाणमा मात्रै गर्ने समेत निर्णय भएको छ। हवाई भाडा दर नियन्त्रण गर्ने जिम्मेवारी एयरलाइन्स सञ्चालकको हुने समेत निर्णय समेत भएको छ। हवाई भाडा सम्बन्धी गुनासो सुन्ने व्यक्तिको रूपमा क्यानले प्राधिकरणका वरिष्ठ अधिकृत विष्णुप्रसाद पौडेललाई तोकेको छ। मानव तस्करीको आरोप लागेका लीला वल्लभ अधिकारी एमालेको संगठित सदस्यबाट निलम्बनमा पर्नुभएको छ। आज नेकपा एमाले कोशी प्रदेश कमिटिले अधिकारीलाई निलम्बन गरेको हो। एमाले कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ाले एक विज्ञप्ति जारी गरी अधिकारीलाई निलम्बन गरिएको जानकारी दिनुभएको छ। अध्यक्ष खतिवड़ाले अधिकारीमाथि लागेको आरोपका सम्बन्धमा शीघ्र छानबिन तथा गहिरो अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न नेपाल सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउनु भएको छ। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीमाथि जापान भ्रमणका क्रममा मानव तस्करी गरेको आरोप लागेको थियो। सो आरोप लागे लगत्तै उहाँले मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ताको नजिक भएकै आधारमा कानुन विपरीत गतिविधि गर्ने कसैलाई पनि उन्मुक्ति दिन नहुने बताउनु भएको छ। आज सामाजिक सञ्जालमा विचार व्यक्त गर्दै थापाले यस्तो धारणा राख्नु भएको हो। स्वर्गीय गणेशमान सिंहको स्मृति दिवसमा श्रद्धाञ्जली अर्पण गर्दै महामन्त्री थापाले कानुन सबैका लागि बराबर हुनुपर्नेमा जोड दिनुभएको छ। गलत गर्ने व्यक्ति सत्ता नजिक भए पनि उसलाई जोगाएर राख्न नमिल्ने थापाको भनाइ छ। कुनै पनि व्यक्तिलाई राज्यले मर्न पर्दा, माफ गर्नुहोला, कुनै पनि व्यक्तिलाई राज्यले मन पर्दा कारबाही गर्ने र मन नपर्दा उन्मुक्ति दिन नहुने भनाइ महामन्त्री थापाको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गराउनेतर्फ सरकार लागेको बताउनु भएको छ। पोखरामा एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वास्थ्य बीमाका लागि स्रोत सुनिश्चित गरी यसलाई व्यवस्थित र प्रभावकारी बनाउने योजनामा सरकार रहेको बताउनु भएको हो। स्वास्थ्य बीमाबाट प्राप्त गर्ने सेवालाई गुणस्तरीयका साथै सहज बनाउनु आवश्यक भएको बताउँदै उहाँले स्रोतको सुनिश्चितताका लागि आम्दानीका आधारमा बीमा कोषमा योगदान जस्ता विषयलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। राजस्व चुहावट नियन्त्रण गरेर राजस्व वृद्धि गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र अर्थ मन्त्रालय अन्तर्गत रहने गरी प्रहरी प्रमुख समेतको सहभागितामा छुट्टा छुट्टै उच्चस्तरीय अनुगमन टोली गठन गरिने भएको छ। राजस्व चुहावट नियन्त्रण सम्बन्धी बैठकले 8 बुँदे निर्णय गर्दै प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयमा नियमित रूपमा रिपोर्ट पेश गर्ने गरी यस्तो उच्चस्तरीय टोली बनाउने निर्णय भएको हो। उक्त टोलीले राजस्व चुहावटको जोखिम क्षेत्र र स्थान पहिचान गरी अनुगमन र नियन्त्रणमा जोड दिनेछन्। प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयको राजस्व हेर्ने महाशाखा प्रमुखहरूको संयोजनमा नेपाल प्रहरी र सशस्त्र प्रहरी नायब महानिरीक्षक समेत सदस्य रहने गरी टोली गर्ने निर्णय भएको हो। अर्थ मन्त्रालयमा राजस्व चुहावट निगरानी केन्द्र स्थापना गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध सरकारले भ्याकेट निवेदन दर्ता गरेको छ। राष्ट्रिय पञ्जीकरण विभागले हिजो महान्यायाधिवक्ता कार्यालय मार्फत भ्याकेट निवेदन दर्ता गराएको हो। गएको भदौ 7 गते बसेको न्यायाधीशहरू मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले सामाजिक सुरक्षा भत्ता लिन वा अन्य विभिन्न काममा राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न अन्तरिम आदेश दिएको थियो। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा फाइदा भएको तर आदेशपछि असर परेकाले भ्याकेट दिइएको महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता एवं प्रवक्ता सूर्यराज दाहालले जानकारी दिनुभएको छ। सरकारले राष्ट्रिय परिचय पत्र मार्फत सरकारी कागजपत्रलाई एकीकृत गर्ने लक्ष्य लिएको छ। सामाजिक सुरक्षा भत्ता, पेन्सन लगायतको दोहोरोपना हटाउन बैंकिङ प्रणालीमा आबद्ध गराई सम्पत्ति शुद्धिकरण, एउटै परिचय पत्रभित्र अरू विवरण राखी धेरै कागजातको झन्झट हटाउने लगायतका लागि राष्ट्रिय परिचय पत्रको प्रयोग गर्ने सरकारले जनाएको छ। रामजानकी विवाह पञ्चमी महोत्सवमा यसपटक अयोध्याबाट जन्ती आउने भएका छन्। 500 भन्दा बढीको संख्यामा आउने जन्तीको स्वागत लगायतको तयारी पनि जनकपुर धाममा सुरु भइसकेको छ। जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णवले विवाह पञ्चमी महोत्सव तयारीका क्रममा जानकी मन्दिरमा सर्वपक्षीय बैठक गरिएको जानकारी दिनुभएको छ। विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र सिंह पङ्कज, राम जन्मभूमि तीर्थक्षेत्र ट्रस्टका चम्पत राय लगायतका व्यक्ति जन्तीमा सहभागी भएर आउन लागेको महन्त दासले बताउनु भएको छ। विवाह पञ्चमी महोत्सवमा जन्ती आउन अयोध्याका सन्त महन्तलाई आमन्त्रण गर्न आगामी मङ्सिर 1 गते जानकी मन्दिरबाट तिलक लगिने भएको छ। हरेक 5 वर्षमा सीताराम विवाह महोत्सवको अवसरमा अयोध्याबाट जन्ती आउने गरेका छन्। मिथिलामा जन्ती आउनुभन्दा अगावै बेहुलालाई तिलक चढाउने चलन छ। त्यस परम्परालाई निर्वाह गर्दै जानकी मन्दिरले अयोध्या तिलक पठाउने तयारी गरेको महन्त दासले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका छात्रावास होस्टेलको अभिलेखीकरण सुरु गरेको छ। अभिलेखीकरणपछि छात्रावास थप व्यवस्थित, मर्यादित, सुरक्षित र पारदर्शी बनाइने महानगरपालिकाको शिक्षा विभागले जनाएको छ। विभागका प्रमुख गोविन्द प्रसाद शर्माका अनुसार छात्रावास सञ्चालन सम्बन्धी मापदण्ड 2080 जारी भए बमोजिम सोही मापदण्डको दफा 3 मा व्यवस्था भए अनुसार छात्रावास सञ्चालनका लागि महानगरसँग स्वीकृति लिनुपर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार अनुगमन समितिबाट अनुगमनका क्रममा नियम अनुसार मापदण्ड पूरा भएको छ वा छैन अध्ययन समेत गर्ने प्रमुख शर्माको भनाइ छ। अभिलेखीकरण गर्न तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिएर वा वडामा व्यवसाय दर्ता गरी सञ्चालन भएका छात्रावासहरूले विवरण पेश गर्नुपर्नेछ। प्रचलित कानुन बमोजिम अनुमति नलिई सञ्चालन भएको पाइएमा कानुन बमोजिम कडा कारबाही गरिने विभागले जनाएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यानपावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसीको संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गएको असोज दोस्रो हप्ताको बाढी पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणका लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक टोलीले स्थलगत अवलोकन सुरु गरेको छ। दुई पटक अवलोकन निरीक्षण गरेको जाइकाको टोलीले आउँदो डिसेम्बरको पहिलो हप्तासम्म प्रतिवेदनसहित निर्णय दिने बताइएको डिभिजन सडक कार्यालय भक्तपुरका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले बताउनु भएको छ। बीपी राजमार्गको पुनर्निर्माणको लागि सरकार जाइकाको निर्णयको पर्खाइमा रहेको छ। फौजी किराले एक सातामा रातभरि सखा पारेको धान देखेर सिन्धुलीको दुधौली नगरपालिका 5 र हरिहरपुर गढी गाउँपालिका 2 का कृषकहरू यतिबेला चिन्तित बनेका छन्। खेतमा कुचोले बढार्दै धानका बाला थुपार्दैछन्। वर्षभरि खेती गरेर आय आर्जन जुटाउने परिवारलाई यसपालि हातमुख जोड्न मुस्किल परेको छ। कृषि ज्ञान केन्द्र सिन्धुलीका सूचना अधिकारी उमादेवी श्रेष्ठले बचेको हरियो धानमा विषादी प्रयोग गर्न किसानलाई सचेत बनाएको बताउनु भएको छ। यसका लागि आवश्यक विषादी वितरण गर्ने तयारी रहेको छ। उहाँका अनुसार फौजी किराबाट जोगिने उपाय भनेकै पहिलो किसानलाई सूचना दिनु हो। अर्को वर्षको बालीमा समयमै किसानलाई तालिम दिएर फौजी किराबाट जोगिने उपाय सिकाउने केन्द्रको योजना छ। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका र दुधौली नगरपालिकामा धान बालीमा फौजी किराको समस्या रहेको उहाँले बताउनु भएको छ। दुधौली नगरपालिकाको 1 र 5 नम्बर ओडामा बढी फौजी किराको समस्या देखिएको छ। सिन्धुलीमा फौजी किराको संक्रमणबाट कति धान खेती नष्ट भयो भन्ने तथ्याङ्क भने आउन बाँकी रहेको श्रेष्ठले बताउनु भएको छ। समाचारको क्रम अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तको क्वेटा रेलवे स्टेसनमा आज भएको आत्मघाती बम विस्फोटमा परी कम्तीमा 24 जनाको मृत्यु भएको छ। विस्फोटमा 40 जना भन्दा धेरै घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पतालहरूमा भर्ना गरिएको छ। पाकिस्तान प्रहरीका वरिष्ठ अधिकृत मुहम्मद बलोचले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरेको बताउनु भएको छ। अफगानिस्तान र इरानको सिमानामा रहेको बलुचिस्तान प्रान्तको राजधानीमा स्थानीय समयअनुसार बिहान 8:45 मा विस्फोट भएको थियो। रेलले यात्रुहरूलाई पर्खिरहेको समयमा विस्फोट भएकाले धेरै मानिसहरू हताहत भएको प्रहरीको भनाइ छ। र समाचारको अन्त्यमा केही खेल समाचार। युएईमा जारी 19 वर्ष मुनिको महिला विश्वकपको एसिया छनौटको तेस्रो खेलमा नेपाल घरेलु टोलीसँग पराजित भएको छ। नेपाल युएईसँग 13 रनले पराजित भएको हो। 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान पूजा महतोले 43 बलमा 5 चौकाको सहयोगमा 48 रन बनाउँदै आउट हुनुभएको थियो। साना प्रवीण र सोनी पाखरिनले समान 19 तथा ज्योत्सिका मरासिनीले not out 11 run जोड्नुभयो। 3 खेलमा पराजित युएई 3 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपाल समान खेलमा 4 अङ्कका साथ दोस्रो स्थानमा छ। कार्तिक 29 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल घरेलु टोली कुवेत र थाइल्यान्डको सहभागिता छ। र एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा आउँदो महिना आयोजना हुने 19 वर्ष मुनिको एसिया कपको लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज हेमन्त धामीको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीको उपकप्तानको जिम्मेवारी अर्जुन कुमारलाई दिएको छ। प्रमुख प्रशिक्षकको जिम्मेवारी शक्ति गौचनले पाउनु भएको छ भने धीरेन्द्र चन्द सहायक प्रशिक्षकका रूपमा रहेका छन्। यसैगरी 19 वर्ष मुनिको टोलीमा कप्तान हेमन्त धामी, उपकप्तान अर्जुन कुमार सहित आकाश त्रिपाठी, उत्तम थापा, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विक, विपिन महत्तो, राजेश यादव, दयानन्द मण्डल, अपराजित पौडेल, अभिषेक तिवारी, दिलसाद अली र रञ्जित कुमार रहेका छन्। एसीसी पुरुष 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने भएको छ। एसिया क्रिकेट काउन्सिल एसीसीले हिजो सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल नोभेम्बर 29 अर्थात् मङ्सिर 14 गते श्रीलङ्कासँग खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक।
आगामी मङ्सिर 16 गते 44 पदमा हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा सम्पूर्ण शक्तिका साथ परिचालन हुन एमालेको निर्देशन। स्वास्थ्य बिमालाई व्यवस्थित गराउने मन्त्री पौडेलको भनाई। क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणका लागि जाइकाको टोलीद्वारा निरीक्षण। सिन्धुलीमा धान पाकेर भित्राउने बेलामा फौजी किराको संक्रमण। पाकिस्तानको क्वेटा रेलवे स्टेसनमा विस्फोट, कम्तीमा 24 जनाको ज्यान गयो, 46 जना घाइते। र आउँदो महिना आयोजना हुने 19 वर्ष मुनिको एसिया कपको लागि नेपाली टोलीको घोषणा। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचार बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।
खुल्यो, खुल्यो, खुल्यो।
होइन, के खुल्यो?
हाम्रो रामेछाप बजार रामेछापमा क्या।
होइन, के खुल्यो?
आफन्त कोल्ड स्टोर एन्ड सप्लायर्स खुल्यो रे नि त।
के पाइन्छ र त्यहाँ?
त्यहाँ त अत्याधुनिक मेसिनबाट ब्रोइलर कुखुराको तयारी ताजा मासु अनि राँगाको ताजा मासु, खसीको मासु पनि पाइन्छ। होम डेलिभरीको सुविधा पनि छ नि।
हो र?
हजुर, ताजा सफा।